근데 안에서 촬영이 안 돼가지고 안에 촬영은 안 하죠?
18 वर्षभन्दा तलको आउनु पाउँदैन, 30 भन्दा तलको आउनु माथिको आउनु पाउँदैन।
यहाँ त बुढा बुढा पनि देख्छु त मा, हो र?
उनीहरूको लागि
तिनीहरू त बाहिर बाहिर यही गल्लीमा रमाइलो गर्ने हो तिनीहरू।
इथेवन स्टेसनबाट बाहिर निस्किने बित्तिकै एउटा अनौठो संसारले स्वागत गर्यो। सिन देख्नुहुन्छ नि कस्तो छ, आमामामा।
यता चाहिँ छिर्न पर्ने रहेछ जस्तो लाग्यो यार यता।
कताबाट?
यता।
यस्तो यो थियो सोलको धड्कन अथवा सहरको धड्कन, संसारको सानो रूप। यस्तो बवाल ठाउँ रहेछ यार।
तिमीहरू भर्खरको जहाँ छिरे नि हुन्छ हौ।
सो गाइज फाइनली हामी चाहिँ त्यो दक्षिण कोरियाको इथेवन भन्ने ठाउँमा आइसकेको छ होइन। आमामामा पछाडि यस्तो रमाइलो, म त एक्साइटेड भएको छु होइन, एकदम लास्ट एक्साइटेड भइरहेको छु। हेरौँ let's see के हुन्छ। यहाँ चाहिँ म फर्स्ट टाइम आएको, अब क्यामेरा ब्लग बनाउन पाइन्छ कि पाइन्न भन्ने कुरा पनि मलाई थाहा छैन होइन। गेटबाट भित्र पस्दै गर्दा यो देखिने भिड, भित्तामा सजिएका रङ्गीन कलाकृति, हरेक कोणबाट बजिरहेको सङ्गीतले मलाई विश्वको भ्रमणमा लागेको अनुभूति दिएको छ। यो ठाउँ चाहिँ योभन्दा पनि अझ खतरा खतरा रमाइलो हुन्थ्यो रे। त्यो 2022को त्यो हेलोविन पार्टी भएको थियो नि, त्यस बेला एक्सिडेन्ट भएको थियो कि यहाँ चाहिँ लगभग 159जना कि कतिजना चाहिँ मरेको थियो होइन। त्यसपछि चाहिँ अलिकति त्यो मान्छे अलिकति क्राउड नै कम छ कि यतातिर। त एज लिमिट छ है गाइज,
मलाई चाहिँ अलिक समस्या हुन्छ, मलाई त केही हुँदैन।
कति वर्षभन्दा मुनि आउन पाइन्न रे?
30 मुनि,
30 मुनि, मै 30 मुनि हो,
30 भन्दा माथिको आउनु पाउँदैन क्या।
आउनु पाउँदैन क्या, माथिको आउनु पाउँदैन।
30भन्दा माथि आउनु पाइँदैन।
18 वर्षभन्दा तलको आउनु पाउँदैन, 30 भन्दा तलको आउनु माथिको आउनु पाउँदैन।
यहाँ त बुढा बुढा पनि देख्छु त मा, हो र?
उनीहरूको लागि छुट्टै हुन्छ।
तिनीहरू त बाहिर बाहिर यही गल्लीमा रमाइलो गर्ने हो तिनीहरू।
हो र? भाइ के के नयाँ नयाँ सुनिन्छ सुनिन्छ यार, बाफ्रे यार, खतरा खतरा यार। के भयो अरे?
아, 괜찮아요, 괜찮아요. 신분증만 보여주세요.
This one new, this one old.
किन यस्तो कालो भएको तपाईँको?
दुईजना कन्फ्युज तिम्रो र मेरो कन्फ्युज भयो कि भाइ फोटो खिचेर
होइन होइन, उनीहरू दुईजना हो।
근데 안에서 촬영이 안 돼가지고 안에 촬영은 안 하죠?
Guys भित्र चाहिँ बन्द छ अरे, भित्र चाहिँ सुट गर्नु पाइँदैन रे। सो मैले क्यामेरालाई चाहिँ ब्यागमा राख्छु होइन।
1 hour later.
त्यहाँ गएको त त्यहाँ केटी मात्रै रहेछ यार, आमामा केटा र केटी मात्रै डान्स गरेर रहेछ। अनि हामीलाई झ्याउलाएर हामी त्यहाँबाट निक्ल्यौँ। हामीलाई त शान्त शान्त ठाउँ चाहिने, त्यहाँ औडा औडा भित्र, बाहिर त शान्त थियो, भित्र त आमामामा त्यहाँ त अब के भनौँ थाइल्यान्ड आए जस्तो हुँदो रहेछ त्यहाँ चाहिँ। त्यही हामी चाहिँ त्यहाँबाट बाहिर निक्लिहाल्यौँ होइन।
Lights the sky, feel the heat we fly. Music pumps so high, dance until the night. Beach vibes all around, lost in summer sound. Rhythms feel profound, feet leave ground.
The next day.
नाच्दा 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 खुट्टै बाङ्गा भइसक्यो। त्यही भएर अहिले चाहिँ 4 बजेतिर यस्तै 4-5 बजीतिर आइरहेको थियो, आएर सुत्यो मजाले। त्यसपछि 11 बजे 12 बज्न 5 मिनट छ, अब 12 बजे ठ्याक्कै बाहिर चेकआउट गर्नुपर्छ। गाइज हामी चाहिँ इथेवनको त्यो रमाइलो भ्याएर, रमाइलो पनि खासै भएन, केही पनि भएन भन्नाले रमाइलो भयो भनौँ होइन। त्यसपछि अब अर्को नेक्स्टमा चाहिँ यो लोट्टे वर्ल्ड एडभेन्चर भन्ने ठाउँमा टुर गरौँ भनेको, यसो घुमाउँ भनेको त यहाँ पनि बन्द रहेछ। बल्ल बल्ल मरी मरी एउटा बल्ल यो टिकट काट्ने ठाउँ भेटाइयो गाइज, टिकट काट्ने ठाउँ होइन। अब यहाँ के छ भन्ने कुराहरू त हामीलाई थाहा भएन। अब यहाँ साथीहरू जान्छन्। यहाँबाट होइन र कताबाट हो यार? ओहो आजको दिन त लास्ट गाह्रो लास्ट गाह्रो भयो जस्तो। यता त्यहाँबाट ल्याङ गरी के भयो अरे सन्दीप?
चुप अगाडि गयो भने त्यहाँनिर मेन ऊ छ अरे टिकट काट्ने ठाउँ, त्यहाँनिर गएर यहाँबाट हुँदैन।
यहाँ त हामी सुरुमा कुमार दाइले ल्याएर आएको जस्तो लाग्यो क्या। तिमी आएको पनि अरे त्यस बेला थिएनौ? गरम बिदाई पछि आएको नेपाल कोरिया।
पछि अर्कोचोटि आएको थियो क्या हाम्रो केटाहरूसँग।
ए अँ गाइज यो चाहिँ लोट्टे वर्ल्ड।
टिकट चाहिँ यहाँनिर त एकजना दले जस्तो भेटिरहेको थियो हामीलाई टिकट कटाउने त आएर तिमीले विदेशीहरूलाई यस्तो यस्तो नम्बर फोन नम्बर लिएर अनि त्यसपछि छुट यताउता भनेर कति सस्तैमा टिकट काटेको जस्तो लागेर।
कोरे होटलै।
अँ अनि गएर एउटामा लाइन बसेको, अलिअलि लाइन पनि बस्नु पऱ्यो।
यहाँ हेर्ने नि तपाईँहरू त फेरि छक्क पर्नुहुन्छ फेरि, यस्तो बवाल ठाउँ छ फेरि के त।
टिकट नकाटिकन
तर भित्र जानको लागि चाहिँ टिकट काट्न पर्दो रहेछ। आकाशमै बेलुन घुमिरहेको थियो यार। ल म देखाउँछु ल अलिकति यहाँ चाहिँ यो चाहिँ सब जति पनि छ नि यो त खेल्नेलाई मात्रै रहेछ के रमाइलो होइन। हामीलाई हेर्नेलाई के रमाइलो र यार। उयो रहेनछ गाइस गार्डन। तर माथिपट्टि कस्तो पनि त्यो पुरै आर्टिफिसियल हो कि, पुरै माथिको होइन, यो माथि जति पनि देखाएको छ पुरै आर्टिफिसियल, पुरै पहाड जस्तो, पहाडको बिचबाट त्यो रुख पलाएको जस्तो के सङ त्यो हुन्छ नि। यो चाहिँ केटाकेटीलाई रहेछ। अब हामी जस्तै दारी सारी आएका केटाहरूलाई त होइन यो चाहिँ। त्यही भएर हामी यहाँबाट निक्ल्यौँ।
निस्क्यो होइन,
निस्क्यो हुनाले अरू अरू ठाउँ जाऊँ, यहीँको अरू ठाउँ। योभन्दा माथि फेरि गाइज हामी अहिले 123 तला, 123 तला हो, 163 हो कि 123 तला माथि।
खै 63 हो क्या, 63 पर्थ्यो कि
सन्दीप कति तला हो रे?
थाहा छैन मलाई।
ल यस्ता कोरियाको 5 वर्ष भइसक्यो, कहाँ के हो भन्ने थाहा छैन। थाहा भएको एउटा मै हो, मै बिर्सेँ, अब के गरौँ त होइन।
तपाईँलाई चाहिँ थाहा हुन्छ।
हामी चाहिँ होइन हिजो कहाँ कहाँ पुग्यो भने त्यो नेपाली रेस्टुरेन्टमा बसेर खाजासाजा खाइयो। त्यसपछि हामी गयौँ इथेवन गएर रातभरि डान्स गरे केटाहरूले। म चाहिँ बाहिर पर्खेर बसेँ, यताउता भिडियो बनाएँ, जुन क्लिप त तपाईँहरूले हेरिसक्नु भएको छ। त्यसपछि बिहान उठेर आएर यतातिर आएको थियौँ हामी चाहिँ। यो माथि यो छ नि, यो माथिको टावर, त्यो टावर छ नि, यो चाहिँ यो कोरियाको सबभन्दा ठुलो अर्को टावर हो रे। अब यसमा चाहिँ मैले ब्लग सुरु गर्नभन्दा अगाडि धेरै पटक चाहिँ आएर माथि लगभग 2-3 पटक माथि गइसकेको थियो। त्यो भएर आज जाउँला भनेको समयले अलिकति साथ दिएन, त्यस कारणले अब हामी चाहिँ निक्लिनु पर्ने अवस्था छ होइन। देखिएको छ नि
पनि
सौल पनि। अब म आउन्न, अब मैले ब्लग पनि बन्द गर्ने, एउटा कुरा ब्लग बन्द गर्ने, बाहिर हिँड्न छोड्ने भनेको।